हेलो सेवा हुवा नमस्ते सम्पूर्णमा, म मैया र आज फेरि नयाँ दिन नयाँ भिडियो सुरु गर्दैछु। आजको मेरो भिडियो के कस्तो हुनेछ त हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गर्दै आज फेरि म नयाँ भिडियो सुरु गर्दैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूले मेरो भिडियो हेरेरै थाहा पाउनुहुनेछ भन्ने आशा गर्दै म चाहिँ भिडियो सुरु गर्न जाँदैछु। साथीहरू, आज चाहिँ म ठ्याक्कै अहिले बिहानको 9 बजिसकेको छ। म चाहिँ कुल्ली काम, म चाहिँ काम गर्न जाँदैछु। अनि म चाहिँ काम गर्नुको लागि यहाँ उकाली चढ्दै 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 मेरो भिडियो चाहिँ सुरु गर्दैछु। आजको मेरो भिडियो चाहिँ त्यस्तै हुनेछ, हजुरहरूले हेरेर माया गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अनि हजुरहरूले मेरो भिडियो हेरेर like, comment, share and subscribe चाहिँ गर्न नबिर्सनु होला भन्दै आजको मेरो भिडियो सुरु गर्न जाँदैछु है त। एक्लै
तपाईँले म त्यो फुको सिमेन्ट ल्याउनुहोस् ल, यहाँ
एक्लै खसुरको ट्याङ्की पनि अब बनिसक्न आँट्यो।
ल्याउनुहोस् त।
जहाँ
ल्याउनुहोस् त। पन्जा लाउनु भएको छ।
हजुर
यहाँ हेर्नुहोस् त।
तल्लोपट्टि हो।
सुन्नु,
अश्रु धारा सन्नानी क्या राम्रो जाडो भो, सिमेन्ट मुछ्न साह्रै नै गाह्रो भो।
हुन्छ, माथिल्लोपट्टि छोडिदिनु त।
दिउन
यत्तिको चाहिँ हुनु पर्यो नि त काम गर्दा पनि, अनि पो जाडो हट्छ त। सम्धीले पनि दिनु एउटा जाडोमा।
ल है साथीहरू, मेरो चाहिँ यसरी नै दिनहरू बितिरहेछ। पुरै मेरो लडाइँ भनेको चाहिँ गिटी, बालुवा अनि सिमेन्टसँग भइरहेको छ है।
अनि हो
देख्न सक्नुहुन्छ ट्याङ्की निर्माण गरिरहेको अवस्था छ यहाँ चाहिँ।
फेरि
त्यहीँ लगाइदिनु।
त्यतिले
छेक्यो छेक्यो देउराली डाँडा होचेर पहिरोले, जहाँ गए पनि छोडेनन् कहिले मायाको धुइरोले।
गिटी र बालुवाले भन्नु न,
चालैमा बसेर
गिटी र बालुवाले
ल है
यतै नचलाउनु ल।
यसलाई चाहिँ टच नगराउनु भन्ने कुरो पो आयो त। यसलाई चाहिँ योलाई चाहिँ
सर्छ भनेर
हजुर सर्छ भनेर।
भोरेले
ल
चिसो चिसो
दिउँ न दिउँ भाउजू किन
भयो मलाई भन्नु खोज्दै थिएँ।
ल यता ल्याउनुहोस् त।
यहाँ छर्किन्छ हुन्छ, बालुवा छर्क्यो
के
छर्क्यो।
परेछ।
वान मिस क्याम्प फिनिस हुन्छ फेरि।
ल्याउनुहोस् त, गिटी मात्रै छ।
हुन्छ कि 1500
यो खस्रेमा खस्रै बालुवा परेछ यार, लोसै आएन त यो।
खस्रो गिटीमा खस्रो बालुवा
त्यत्रो यार, अनि लगाइसकिएछ पनि भोटो आउँदैन काम। जिन्दगीको तनावै तनाव है। अलिकति ल
गिटीमा गिटी त
गिटी त हुनै पर्ने कि यो चिल्लो गिटी, त्यही माथि खस्रो बालुवा, त्यही भएर यसको के अरे लोसो ननिस्केको के। यहाँ त मजाको लोसो पाउँछ। जङ्गल भनेको जङ्गल हो नि।
तातो हुन्छ यहाँ। ला भत्कियो,
किन्दैन। भत्कियो भने यत्रो मिस्त्री के को लागि हौ कान्छा, चिन्ता नगर्नु न।
ला भत्कियो।
टालेको टालेकै गर्ने हो, बनाएको बनाएकै,
अडी बसेर प्लास्टरले मिलाउँछ नि त।
बिग्रेको जति। ए
मसाला बहुत अच्छा है चाहिँ।
साथीहरू देख्न सकिन्छ है, यहाँ चाहिँ यसरी हामीले चाहिँ खानेपानीको लागि चाहिँ पुरा लाइन चाहिँ कुलो चाहिँ यसरी खनेर लगेका छौँ। ठ्याक्कै यहाँ चाहिँ 3 फिट गहिराई, 3 फिट गहिराई खन्नुपर्ने छ हो नि त, त्यही भएर चाहिँ 3 फिट गहिराई खनेर पनि हामीले बेस क्याम्प क्रस गराइसकेको छौँ। हाम्रो योजना चाहिँ 3.5 महिनामा सक्ने योजना हो, तर पनि अब त्योभन्दा चाहिँ अगाडि नै सक्नु चाहिँ राम्रो भनेर चाहिँ एकदमै जोरदारका साथ लागि परिरहेछौँ। अनि खन्ने टोलीहरू चाहिँ अगाडि नै गइसक्नु भएको छ। अनि यसले चाहिँ खनिएको चाहिँ मैले देखाउन सकेको छुइनँ साथीहरू। यहाँनिर खनिसकेको ठाउँ चाहिँ यसरी खनिसकिएको छ है। यता चाहिँ पाखा हुनाले हल्का यतिको सजिलै छ भन्नुपर्छ, अलिअलि माथि जङ्गलहरू छ। अनि ठ्याक्कै माथि ट्याम्केबाटै आउँदा चाहिँ एकदमै जङ्गल, अनि त्यसमा के भन्छ भने जराहरू, ढुङ्गा अनि मालिङ्गो, त्यसको जराहरूले एकदमै खन्नलाई असहज भएको थियो। तर यता चाहिँ सानो सानो बिरुवाहरू छ, र पनि अब खन्न त गाह्रै हुन्छ नि, तर पनि गाह्रो नमानिकन नै हामीले चाहिँ स्वच्छ पिउने पानीको लागि एकदमै जोरदारका साथ अगाडि बढिरहेको छौँ भन्नुपर्छ। अनि म चाहिँ साथीहरू अहिले चाहिँ म कामबाट फर्किँदै गरेको, काम गरिसकेर चाहिँ अब छुट्टी भएर चाहिँ म घर जाँदै गरेको छु। आज चाहिँ अलिकति समय अगाडि जाँदै गरेको, नभए चाहिँ अरू बेला चाहिँ अब रातै नै पर्छ नि त, रात नै पर्छ, टाढो छ, रात पर्छ। तर आज चाहिँ अलिकति अगाडि गर्दै गरेको काम चाहिँ भनौँ न, त्यो ठाउँको चाहिँ सिद्धाएर अनि घरतिर लाग्दैको साथीहरू। एकदमै चिसो चिसो मौसम छ, चिसो मौसमसँगै पुरा पसिना निकालेर काम गर्ने कार्य भइरहेको छ। अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ यो कामको पनि आफ्नो आफ्नो डिपार्ट छ नि त। अनि यहाँ चाहिँ अब यो चाहिँ उपभोक्ताले खन्नु भएको कुलोहरू हो। अनि म चाहिँ अफिसबाट आउनुभएकै मिस्त्री दाईहरूसँग म चाहिँ काम गर्छु। मेरो काम भनेको चाहिँ ठक्क गिट्टी बालुवा सिमेन्टदेखि लिएर दरा दरा काम चाहिँ गर्नुपर्छ, तर पनि गर्नलाई पछि चाहिँ खटिएको छैन है। ए साथीहरू, यस्तै छ जिन्दगी, जसो तसो चलेकै छ भन्नुपर्छ साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ, यो के होला, कुन फुल होला यो, हेरेर यो फुलको नाम भन्नुहोला, यो फलको नाम भन्नुहोला साथीहरू। पाइपलाइन चाहिँ अब यता चाहिँ खन्न बाँकी छ। ठ्याक्कै यो पाइप तन्केकै यो मुद्दुमको साइडबाट ठ्याक्कै पाइपलाइन चाहिँ जाने है साथीहरू। हाम्रो चखेवामा जाने पानी चाहिँ मुद्दुमको बाटो छेउ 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 हुँदै नाली चाहिँ ठ्याक्कै यो छेउबाट खनिन्छ। अनि यसरी जाने हो चखेवामा पानी।
साथीहरू ट्याक्क आज चाहिँ भन्नुपर्दाखेरि मेरो चाहिँ मोमो खाने योजना छ कि, त्यही भएर म चाहिँ यहाँ मोमोको सामानहरू यहाँनिर किमा काट्ने योजना बनेर पनि काट्नु सुरु नै गरिसक्नु भएको छ है।
सुन्नु, त्यो पल्लो राख, होमवर्क गर्ने।
आजको स्पेसल हाम्रो खानाको रूपमा चाहिँ मोमो हुनेछ है। यता व्यस्त मोमोका किमा काट्नुमा
कुन तिम्रो होमवर्क गर जाऊ।
टक्कै बङ्गुर लोकल गाउँमा पालेको स्पेसल बङ्गुरै साथीहरू चाहिँ बङ्गुरको मासु यसरी। अनि यसमा थोरै यो चाहिँ बन्दाकोपी अनि यो चाहिँ धनियाँ अनि यसरी टक्क मिलाएर चाहिँ खाने हो कि। अनि यही लोकल प्याज आफ्नै बारीमा आफैले रोपेर उत्पादन गरेको लोकल प्याज लाउने हो। अनि यो बन्दाकोपी अनि धनियाँ देख्न सक्नुहुन्छ यहाँ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ भर्खर म चाहिँ सुरु गर्दैछु। यहाँ छोरा पनि व्यस्त छ यहाँ है। छोराले पनि यहाँ मिक्सरमा चाहिँ पुरै किमा बनाउँदैछ प्याजको। अनि टक्क तपाईँलाई मैले तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ, ठ्याक्कै यो प्याज चाहिँ मैले आफैले रोपेको, यत्रो यत्रो भयो है, यत्रो यत्रो भयो।
मलाई ल होइन, मजाले
यसको चाहिँ आज मोमोमा लाएर खाने हो।
उता पछाडि बाबाको पछाडि।
के भयो छोरीलाई चाहिँ?
के हो छोरी जाऊ? ए प्याज हो।
प्याज फोहोर भयो धुने। साथीहरू तपाईँहरू चाहिँ के के लगाएर बनाउनुहुन्छ किमा? मेरो चाहिँ यति बनाएर लगाएर चाहिँ बनाउँछु है। हरियो धनियाँ, हरियो प्याज अनि बन्दाकोपी अनि लोकल गाउँको अर्ग्यानिक बङ्गुरको मासु टक्क बनाएर खाने हो क्या आज चाहिँ मोमो। छोराले पुरै यहाँनिर चाहिँ बनाइराखेको छ। के पक्रेको बुनुले चाहिँ? हजुर गुड।
पिठो
पकाउने पिठो हो। ए
यसको के बनाउने?
मोमो।
मोमो।
तपाईँलाई नै आउँछ बनाउन? आउँछ?
होइन।
आउँदैन?
होइन, ऊ थोरै ल्याउने अनि त्यसलाई म
डल्लो चाहिँ बनाउन आउँछ?
डल्लो बनाएर यसरी यसरी चेप्टो बनाउँछ अनि त्यसलाई ऊ एउटा निकालेर त्यहाँ हाल्छु अनि हालेपछि त्यसरी यसरी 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 गर्छु अनि भइहाल्छ नि।
हो र? ए।
नपकाइकन चाहिँ भइहाल्छ अनि त्यतिकै चाहिँ खानु हुन्छ।
पकाउनु पर्छ नि भन न। के प्रश्न गरेको नि दाजुले चाहिँ?
ल हान्छु ल।
मोमोको लागि चाहिँ किमा रेडी गरिसकेँ साथीहरू मैले। यहाँनिर गाउँले लोकल प्याज अनि यहीँ धनियाँ अनि यता अर्को प्याज अनि ट्याक्कसँग नै यहाँ चाहिँ बन्दाकोपी अनि बिचमा लोकल बङ्गुरको मासु चाहिँ यसरी किमाको लागि रेडी गरिसकेको छु मैले चाहिँ साथीहरू। यहाँ चाहिँ अचार बनाएको छु मैले, अचार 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 चाहिँ यसरी बनाएको छु। यसलाई अलिक फाइनली गर्नु बाँकी नै छ। अचार बनाइराखेको छु। यसरी मैले चाहिँ मोमोको किमा रेडी गरिसकेको छु। अब चाहिँ म मोमो बनाउनु सुरु गर्नेछु। मेरो मोमो चाहिँ कुन खालको हुन्छ है त साथीहरू, हेर्दै जानु होला।
पानी क्या रोटी त थिएन नि। अनि के अरे अकिलीको घरदेखि रक्सी ल्याऊ कि ल्याऊ भनेर पैसा पनि मलाई दिइपठायो। अनि त्यो रक्सी 200।